नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने जिम्मेवारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्र नभई राज्यका विभिन्न निकायहरूको साझा दायित्व भएको नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै नेता दुलालले नेपालमा भ्रष्टाचार बढ्नुमा कार्यपालिका, न्यायपालिका र महालेखा परीक्षकको कार्यालय समेत जिम्मेवारी रहेको धारणा राखेका हुन्। उनले भ्रष्टाचारको प्रवृत्ति कसरी अघि बढिरहेको छ भन्ने विषयमा गम्भीर समीक्षा आवश्यक रहेको बताउँदै भ्रष्टाचार नियन्त्रणलाई अख्तियारको मात्रै जिम्मेवारीका रूपमा बुझ्न नहुने उल्लेख गरे। दुलालका अनुसार प्रधानमन्त्री तथा कार्यपालिका सुशासनप्रति व्यावहारिक रूपमा प्रतिबद्ध र प्रभावकारी भए भ्रष्टाचारजन्य घटना घटाउन सकिन्छ। त्यस्तै न्यायपालिका जिम्मेवार भएर सुशासन कायम गर्ने दिशामा प्रभावकारी भूमिका निर्वाह गरे दोषीमाथि कारबाही हुने र महालेखा परीक्षकको कार्यालयको प्रभावकारी तथा सही ढङ्गले परीक्षण गरे अनियमिततामा संलग्न दोषीहरू उम्कन नसक्ने उनको तर्क छ। तर यी तीनैवटा निकायको भूमिकामा समस्या रहेको आफ्नो अनुभव र बुझाइ रहेको दुलालले बताए। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नु अख्तियारको एकल दायित्व नभई कार्यपालिका, न्यायपालिका, महालेखा परीक्षकको कार्यालय लगायत सम्बन्धित सबै राज्य संयन्त्रको साझा जिम्मेवारी भएकोमा जोड दिए। नेता दुलालको भनाइले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र कारबाहीसँगै राज्यका सबै संयन्त्रको संस्थागत जवाफदेहिता, प्रभावकारी लेखापरीक्षण र सुशासनप्रतिको राजनीतिक प्रतिबद्धता आवश्यक रहेको विषयलाई पुनः बहसमा ल्याएको छ। अब प्रश्न उठ्छ, भ्रष्टाचार नियन्त्रणका लागि जिम्मेवार सबै राज्य संयन्त्रले आफ्नो भूमिकालाई कतिको प्रभावकारी र जवाफदेही बनाउन सक्छन्? यी प्रश्नको उत्तरले नेपालको सुशासन र भ्रष्टाचार नियन्त्रणको आगामी दिशा निर्धारण गर्नेछ।